पछिल्लो हप्ता रजतपटमा चाहिँ शोभित बस्नेतजीको बारेमा दिएको एउटा प्रहार थियो प्रकाश सुवेदीजीले, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
प्रमुख राजेशजीलाई किन राखेँ भने म जहिले पनि गलत रहेछु। महानायक भनेको केही व्यक्तिले दिएको ट्याग हो, राजेश हमाल भनेको सुपरस्टार हो, ऊभन्दा माथि लेभलै छैन। म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु। हरेकले मानेको राजेश हमाललाई महानायक रहेछ, म पनि महानायकै मान्छु।
राजेश दाईको मन्तव्य पनि राख्दिनँ दाइ। राजेश दाईले के भन्नुहुन्छ होला आज?
बढी नै आलोचना भयो जस्तो लाग्यो, त्यसलाई मध्यनजर गरेर स्वीकार गर्नुभएको हो। मैले यति भन्दाखेरि घरकै दाजुभाइ पनि भाँडभैलो गरेर बाहिर आउनु भएको छ जयकिशनजी है। अब सलोन र रुबिनाजीलाई चाहिँ तपाईँहरूको करियरलाई नै अलिकति ब्याकफायर गर्यो भन्ने खालको विश्लेषण हुन्छ भएको छ, यसलाई के भन्नुहुन्छ तपाईँहरू दुवैजना?
सलोनजी अलिकति असन्तुष्ट भन्ने कुरा नै आएको थियो अस्ति प्रोग्रामबाट होइन।
राम्रो नराम्रो जस्तो जे भए पनि त्यो चिजले गर्दा फेरि डाँडाको बरपिपल भन्ने एउटा सिनेमा छ भन्ने कुरा जनता माझमा थाहा भयो अनि थाहा हुनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
क्वेसन गर्नुपर्ने हो? हो,
क्वेसन भन्न साथ कि त अनुप भट्टराईजी कि विजयजी कि मनोज केसी हुनुपर्ने रहेछ।
पहिले सर्वप्रथम त बधाई दिन चाहन्छु होइन। यो मेरो पत्रकारिताको सुरुवातदेखि नै मैले शोभित सरसँग चाहिँ सङ्गत गर्ने मौका पाएको थिएँ।
धन्यवाद।
आज जुन ट्रेलर हेरेँ होइन, ट्रेलर साँच्चीकै राम्रो बनेछ है। अलिकति एडिटिङ लुज छ है मेरो नजरमा चाहिँ है, एकदमै राम्रो त्यो नयाँ तरिकाले शोभित बस्नेतको पुनर्जन्म भएको जस्तो देखेँ क्या मैले। यसको लागि चाहिँ होइन बधाई दिन चाहन्छु। र अर्को एउटा त्यो गीत थियो सलोनजी र रुबिनाजीको गीत, त्यो ब्लकबस्टर हुनेवाला छ, अहिले अग्रिम बधाई, त्यो हिन्ट देखिसकेको छ, बधाई दिन चाहन्छु। तर यो अलिकति आजको इभेन्ट म्यानेजमेन्ट चाहिँ अलिकति यत्रो ठुलो इन्भेस्टमेन्ट छ तपाईँहरूको होइन, यो सँगसँगै यसमा चाहिँ किन अलिकति हिचकिचाहट भयो होइन? र पछिल्लो हप्ता रजतपटमा चाहिँ शोभित बस्नेतजीको बारेमा दिएको एउटा प्रहार थियो प्रकाश सुवेदीजीले, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा त म केही भन्न चाहन्न। धन्यवाद, तपाईँले जुन यो गीतको लागि बोलिदिनु भयो त्यो अवश्य राम्रो हुन्छ। र कार्यक्रमलाई हामीले अचानक एकदम अन्तिम अवस्थामा गीत के गर्ने भन्दा हिजो भर्खर हाम्रो मिडिया कोअर्डिनेटर हाम्रो कुमार आचार्यजी बनेपाबाट आउनु भएर भोलि नै कसरी गर्ने भनेर कुमारजीले सल्लाह गर्नुभयो, किनभने हामीले सबै कुमारजीलाई सोधे पनि हुन्छौँ। त्यो अनुरूपलाई गरौँ न भन्दाखेरि तुरुन्तै हामीले यसमा गरेको एउटा जानकारीमूलक कार्यक्रम राखौँ भनेर मात्र गरेको हो। यसपछि हामी भव्य रूपमा 25 गते हामी प्रिमियर त आयोजना गर्दैछौँ, त्यसमा गर्ने नै छौँ। रहेको कुरो अब रजतपटको कुराको त्यसमा म त्यति फोकस गर्न चाहन्न, किनभने उहाँले सिरियलै राम्रो सफल बनाउन सक्नु भएको छैन, फिल्मको कुरा गरेर के गर्नु उहाँले होइन। यसले गर्दा हामी चाहिँ आज अझ डाँडाको बरपिपलमै केन्द्रित भयो अझ मजा होला जस्तो लाग्छ।
यो डाँडाको बरपिपलमा राजेश हमाल प्रमुख अतिथि किन?
यस्तो भयो। यसको म एउटा सानो जवाफ दिन्छु, त्यसपछि फिल्मसँग सम्बन्धित जाउँ जस्तो लाग्छ। प्रमुख राजेशजीलाई किन राखेँ भने म जहिले पनि गलत रहेछु। किन गलत रहेछु? मैले जहिले पनि जुनसुकै मिडियामा पनि एउटा इन्टरभ्यू तपाईँले अहिले पनि हेर्न सक्नुहुनेछ, राजेश हमाल भनेको सुपरस्टार, सुपरस्टारभन्दा माथिल्लो लेभलको पद आजसम्म कुनै पनि छैन। हेर्नुहोस् है, यो महानायक भनेको केही व्यक्तिले दिएको ट्याग हो, राजेश हमाल भनेको सुपरस्टार हो, ऊभन्दा माथि लेभलै छैन। विश्वमै सुपरस्टार भनेको एकदम चलन छ। यसले गर्दा राजेश हमाल सुपरस्टार सुपरस्टार भनेर म बारम्बार भने, तर केही व्यक्तिले चाहिँ अब मिडिया पकड भएर होला होइन, हामीले दिएको ट्याग बिगार्न खोज्यो भनेर, त्यसले गर्दा मैले सुपरस्टार भनेर देशकै ठुलो मान्छे ठाने राजेश हमाललाई केही ट्याग दिने मान्छेले विरोध गरे। म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु, तर महानायक ठुलो रहेछ। त्यसले गर्दा मैले राजेश हमाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो प्रमुख अतिथि रूपमा बनाएको छु। यसले गर्दा म आजदेखि हरेक इन्टरभ्यूमा के भन्नुहुन्छ नि, हरेकले मानेको राजेश हमाललाई महानायक रहेछ, म पनि महानायकै मान्छु। अबदेखि मेरो शब्द हुनेछ सुपरस्टार भुवन केसीलाई मात्र। त्यसले गर्दा राजेश हमाल महानायक रहेछ हो र म मान्छु, किनभने मैले चाहिँ त्यो लेभल अझ सुपरस्टार चाहिँ ठुलो शब्द पोस्ट जस्तो लागेर मैले राजेश हमाललाई त्यो भनेको थिएँ, तर बुझाइमा चाहिँ महानायक ठुलो रहेछ। यसले गर्दा मेरो लागि राजेश हमाल ठुलो हो। त्यसले गर्दा जे जे बोली त्यसलाई सरी भन्न चाहन्छु। जस अनुरूप उहाँको फोटोलाई आज प्रमुख अतिथि राखेर म कार्यक्रम सुरु यो ट्रेलर लन्च गर्दैछु।
दाइ, शोभित दाइ, राजेश दाईको मन्तव्य पनि राख्दिनँ दाइ। राजेश दाईले के भन्नुहुन्छ होला आज?
राजेश हमालजी भन्नुभयो भने शोभितजी 17वटा फिल्मसँग तपाईँसँग काम गऱ्यौँ, यसमा ठुलो अलिकति चुसुक्क राख्दै 18वटा पुग्थ्यो कि भन्नुहुन्थ्यो, तर अहिले त्यो मैले भन्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ फेरि चाँडै नै राजेश हमाललाई नै लिएर म काम त गर्नेछु, किनभने 17वटा गऱ्यो भने 18वटा गर्न ठुलो कुरो होइन। यसले गर्दाखेरि यही नै हो भन्न चाहन्छु। अब हामी डाँडाको बरपिपलतिरै लाग्दा अझ बेस्ट होला कि जस्तो पनि लाग्छ है।
यो बिचमा हजुरसँग राजेश दाईको कुरा भयो कि नै तपाईँ दुईजना?
राजेश हमालजीसँग त मेरो 17वटा फिल्म काम गर्दाखेरि त्यो बिचमा कहिले पनि कुरा हुन्थेन, मेरो मात्र होइन, हामी सम्पूर्ण चलचित्रकर्मी नै हाम्रो फिल्ममा मात्र कुरा हुन्थ्यो।
होइन, अहिलेको यो कन्ट्रोभर्सीमा
होइन, यो भएको छैन, किनभने राजेश हमालजी कन्ट्रोभर्सीलाई फलो गर्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई।
तपाईँ।
भन्छ यो फिल्म चलाउनलाई गरेको फन्डा होइन।
100% होइन, अरूले भए हुन्थ्यो होला, राजेश हमालसँग त फन्डा कहिले पनि हुँदै हुँदैन। त्यसले गर्दा उहाँ महानायक हुनुहुन्छ, हुनुहुन्थ्यो, भइरहनुहुन्छ, यही भन्न चाहन्छु।
तपाईँले आज महानायक स्वीकार गर्नुको कारण चाहिँ जुन तपाईँले भन्नुभयो अगाडिको प्रेस मिटमा होइन, त्यसपछि चाहिँ बढी नै आलोचना भयो जस्तो लाग्यो, त्यसलाई मध्यनजर गरेर स्वीकार गर्नुभएको हो?
होइन, मैले उत्सवजीकै इन्टरभ्यूमा अहिले पनि पल्टाएर हेर्दाखेरि त्यहाँ के देखिन्छ भन्दा, मैले भनेको छु उत्सवजीकै इन्टरभ्यूमा रमाइलो छमा आजभन्दा एक वर्ष अगाडि, सबभन्दा ठुलो पोस्ट भने विश्वमै सुपरस्टार हो, ऊभन्दा ठुलो पोस्ट हुँदैन। यसले गर्दा राजेश हमाल यो कुनै ट्याग होइन, ऊ त सुपरस्टार हो, जनता उसको पछाडि लाग्छ भने किन हामी गलत ट्याग दिएका छौँ भनेर एकचोटि मैले उत्सवजीलाई भनेको थिएँ। उत्सवजीको दिनको दुईवटा प्रोग्राम आउँछ, सायद बिर्सिनु होला, एकचोटि हेर्नु त मैले त्यही शब्द बोलेको छु तपाईँको प्रोग्राममा।
तपाईँले यति भन्दाखेरि घरकै दाजुभाइ पनि भाँड भैलो गरेर बाहिर आउनु भएको छ, जयकिशनजी है। अब सलोन, अब यो त
टपिकसँग मात्रै जाउँ न यार।
एकछिन एकछिन यो लास्ट गरौँ।
सलोन र रुबिनाजीलाई चाहिँ जुन अस्तिको कार्यक्रम भयो त्यसले चाहिँ विशेष गरी फिल्म, सङ अनि तपाईँहरूको करियरलाई नै अलिकति ब्याकफायर गर्यो भन्ने खालको विश्लेषण हुन्छ भएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ दुवैजना?
सलोन चाहिँ अलिकति असन्तुष्ट भन्ने कुरा नै आएको थियो अस्तिको प्रोग्रामबाट होइन।
होइन, असन्तुष्ट त किन हुनु र, त्यति राम्रो प्रोग्राम भएको थियो, सबैजना गीत पनि रिलिज गरियो, कस्तो राम्रो गीत थियो है। अनि मेरो जुङ्गा हिट भएर म मेरो जुङ्गा खास दारी जुङ्गा राम्रोसँग नआउने मान्छेलाई मलाई एउटा दारीसँग सम्बन्धित एउटा गिफ्ट पनि आइपुग्यो है। म आफै टुवा परेँ त्यतिखेर, त्यो देखेर चाहिँ। त्यो चाहिँ म विनोदलाई दिनेवालामा छु, अब मलाई काम छैन। अनि त्यस्तो असन्तुष्ट त छैन म। अनि त्यो चिजले ब्याकफायर भन्दा पनि तर जे होस् कस्तो नि राम्रो नराम्रो जस्तो जे भए पनि त्यो चिजले गर्दा फेरि डाँडाको बरपिपल भन्ने एउटा सिनेमा छ भन्ने कुरा जनता माझमा थाहा भयो। अनि थाहा हुनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो डाँडाको बरपिपल 26 गते आयो, सायद यो चाहिँ दोस्रो निषेधाज्ञा पछिको पहिलो नेपाली फिल्म रिलिज हो होइन। यसले चाहिँ नेपाली फिल्मलाई लयमा फर्काउनको लागि कति भूमिका खेल्न सक्नु?
यसले चाहिँ मलाई राम्रो हुन्छ जस्तो पनि लाग्छ है, किनभने सिनेमा जस्तै जे भए पनि सिनेमा हलमा गएर सिनेमा हेर्ने बानी भनेको त्यो एउटा त्यसको एउटा आकर्षण छुट्टै छ नि त। अनि बिचको केही समयमा हामी घरमा नै मुभिजहरू हेरिरहेको छौँ, अनेकौँ सोर्सहरूबाट हामी के अरे विभिन्न चलचित्र हेरिरहेको छौँ। तर यसले गर्दाखेरि चाहिँ केही मान्छेहरू जानुहुन्छ होला। अभियसली फिल्म पनि एकदमै आफैमा एकदमै राम्रो राम्रो सिनेमा बनेको पनि छ हाम्रो डाँडाको बरपिपल होइन। अनि जुन चिजले गर्दाखेरि चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ मनमा छुन्छ जस्तो लाग्छ यो सिनेमाले चाहिँ। अनि त्यसले गर्दाखेरि उहाँहरूले राम्रै आफैले पनि राम्रै माउथ पब्लिसिटी पनि राम्रै जान्छ कि भन्ने आश पनि गरेको छु मैले यो हाम्रो यो डाँडाको बरपिपलबाट चाहिँ। अनि यसले गर्दाखेरि चाहिँ पुनः सिनेमा चाहिँ सिनेमा हलमा नै हेर्ने चिज हो र त्यहाँ नै हेर्न मजा आउँछ भन्ने चिज चाहिँ सम्पूर्णमा फेरि यो चिज चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रुबिनाजीलाई सोधौँ न, सलोन बस्नेत भन्ने बित्तिकै दर्शकको इमेज चाहिँ एकदमै कमेडी गर्नुहुन्छ, त्यो बिचको चटपटे टाइपको क्यारेक्टर बढी छ फिल्ममा होइन। अब यसमा तपाईँको रोमान्स पनि छ। सलोन बस्नेतलाई चाहिँ त्यो रोमान्टिक छवि प्रेजेन्ट गर्न अरू डिरेक्टरले नसकेका रहेछन् कि के रहेछ?
सबैभन्दा पहिलो कुरा त सलोन कलाकार हो। उसलाई जे दिएको थियो डिरेक्टरले उसले त्यही नै गर्ने हो। उसको क्यारेक्टर उसैले कसरी बनाउँछ त्यो उसैको हातमा छ। बिइङ अ कलाकार होइन, बिइङ एन आर्टिस्ट, उसले यो साइला क्यारेक्टर जुन छ डाँडाको वर पिपलमा एभ्री डे साइला कसरी सुत्छ, साइला कसरी खान्छ, साइला कसरी बस्छ, एभ्री डे काम गरेको छ। अनि अर्को कुरा भने उसको बाउ आमा गौरी म्याम र शिव सर हुनुहुन्छ। शिव सर र गौरी म्यामको छोरोले कस्तो एक्टिङ, I mean कस्तो खालको पर्फर्मेन्स दिनुपर्छ त, त्यो च्यालेन्ज पनि भएको छ जस्तो लाग्छ मलाई सेटमा एभ्री डे सलोनलाई। सो सलोन चाहिँ मैले पनि हेरे हो होइन, हजुरहरूले हेरे जतिकै मैले पनि हेरे हो स्क्रिनमा, मैले पनि चिनेको सलोन त्यति नै हो। तर यो अवतारमा चाहिँ सलोनको जे होस् काम निचरिएर नै निकालेको छ। धन्न फेरि त्यही फिल्ममा बाउ नै हुन पुगेको कि आफ्नै बाउ क्यारेक्टर के अरे डिरेक्टर हुन पुगेको राम्रो कुरा हो यो। जे होस् कलाकार निखारिएको भर्जन चाहिँ सलोनको यो उसमा देख्छु म।
शोभित दाइ जस्तो आज राजेश हमाल प्रमुख अतिथि भएर अरू तिनजना कलाकार नआउनु भयो।
त्योभन्दा पहिला म हाम्रो एकजना साथीलाई निम्ताउन चाहन्छु, नवीनजी, हाम्रो यस नेभर माइन्डका सञ्चालक पनि हुनुहुन्छ। आज बिहान थियो हाम्रो प्रोग्रामको लागि एकदम खटिनु भएको छ, एकदम मेहनत गरिदिनु भएको छ। बिहानदेखि कसरी साउन्ड सिस्टम राख्ने भने नेभर माइन्ड भर्खर खुलेको छ, उहाँले चाहिँ भयङ्करसित गरिराख्नु भएको छ। विजयजी के भन्नु पऱ्यो?
भनेको राजेश हमाल प्रमुख अतिथि भएर अरू तिनजना हाम्रो मेन आर्टिस्टमा आउनु भयो। अरू कलाकार
होइन, यो किन भन्दा हाम्रो अझ दुईवटा गीत 26 गते रिलिज त आइसक्यो। हामी अब बिहिबार अर्को एउटा गीत रिलिज गर्दैछौँ, त्यसपछि फेरि अझ हाम्रो अनुपजीले भने जस्तो त्यो गीत पनि हामी रिलिज गर्दैछौँ। दुईवटा प्रोग्राम छ। अब सबैलाई आज बोलाउँदा फेरि हामीलाई कन्टेन्ट केही पनि नहोला, यो हप्तालाई यो कन्टेन्ट जाओस्, बिहिबार फेरि राजेशजी र शिवदाई गौरदीलाई राखेर अर्को एउटा प्रोग्राम गीतको राख्छु, त्यो एउटा कन्टेन्ट जान्छ 3-4 दिन। फेरि रिलिजभन्दा एक दिन अगाडि फेरि अर्को गीतमा अर्को बाँकी राखेर चाहिँ यो कन्टेन्ट होस्, एकैचोटि नसिद्धोस् भनेर चाहिँ आज दुईजनालाई बोलाइएको
कन्टेन्ट नपुग्ला भनेर कि कन्टेन्ट अर्कोतिर जाला भनेर?
होइन। कन्टेन्ट अर्कोतिर जाला भन्ने पनि कन्फर्मै हो। त्यो बाहेक हामीले त हरेक चरण चरणमा पठाउनु पऱ्यो, पठाउँदाखेरि सबैजना एकै ठाउँमा आएको नयाँ कुरो के त? किनभने भुवन दाईलाई हामीले भेटि नै रहेको हुन्छ, शिवदाई सबलाई भेटिरहेको हुन्छ। यसले गर्दा यो ट्रेलरमा हाम्रो दुईजना राखेर अर्को हाम्रो गीतमा चाहिँ शिवदाई, भुवन दाई, गौरी, किनभने उहाँहरूलाई बोलाउनु साथ उहाँहरू पनि दौडिहाल्नुहुन्छ, त्यति साथ दिनुभएको छ हाम्रो चलचित्रको लागि होइन। त्यसले गर्दा कुनै त्यस्तो कुरो चाहिँ होइन।
यता क्युएफएक्सको लिस्टहरूमा तपाईँहरूको फिल्मको नाम छैन भन्ने सुनेको थिएँ मैले होइन, के भएको हो खासमा? उनीहरूले राख्न नरुचाएको हो या?
होइन, धेरै ठाउँमा पुगिसकेको छ, तर लिस्ट भन्नाले भोलि विकास बोर्डमा प्रेस मिट छ क्यारे, त्यहाँबाट उहाँहरूले सबै पठाउँदैछ। उहाँहरूले नै हामीलाई यसरी रिलिज भनेर गोपालजीले भनिहाल्यो, भएको जति सबै हलमा यो लाग्दैछ। र उहाँहरूले बरु उल्टो हामीलाई कस्तो अप्सन दिनुभएको छ भन्दाखेरि जस्तै पर्सेन्टेजको आधारमा पनि पहिला त 45 55 यस्तो थियो उहाँहरूले पाउने, अहिले चाहिँ हामीलाई पहिलो हप्ता 55, हामीलाई 45 उहाँहरूलाई, सेकेन्ड हप्ता 50-50 भनेर त्यसरी नै फाइनल गरिसक्नु भएको छ। अनि भोलि विकास बोर्डको कार्यक्रम सकेपछि अनि गोपालजीले सबै हलमा एग्रिमेन्ट गर्दै हुनुहुन्छ। पोस्टर सोस्टर ब्यानर चाहिँ सबै डिजिटल पोस्टरहरू चाहिँ सब भइसकेको छ, अब सुरु गर्नुहुन्छ।